देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Nepal मन्दिरै मन्दिरको देशका रूपमा सुपरिचित छ। यहाँ थुप्रै मठ मन्दिर छन् जहाँ बलि दिने नाउँमा थुप्रै पशुको काटमार गरिन्छ। विशेष गरी चाडपर्वमा शक्तिपीठहरूमा पूजापाठसँगै पशु बलि दिने चलन छ। देवी देवताले सबैको रक्षा गर्न पशुको रगत पिउँछन् भन्ने अन्धविश्वासका कारण पशु बलि दिने चलन चलेको पाइन्छ। बलि प्रथाका विषयमा कुरा गर्दा कुनै समयमा नरबलि अर्थात् मानिसलाई नै बलि चढाइने प्रथा पनि थियो। त्यस्तै श्रीमान मरेपछि श्रीमती पनि सँगै जलेर मर्नुपर्ने सती प्रथा पनि कुनै बेला थियो, जुन एक प्रकारको बलि नै हो। त्यस्तै दास प्रथालाई पनि एक किसिमको बलि प्रथाकै रूपमा मान्न सकिन्छ, किनभने दासलाई वस्तु मात्र मानिन्थ्यो। यस्ता किसिमका प्रथाहरू समाजमा जनचेतना फैलँदै जाँदा हट्दै गए। त्यसरी नै पशु बलिलाई पनि बिस्तारै हटाउने अभियान सुरु गर्न सकिन्छ, जसबाट अहिले परमो धर्म भन्ने उक्ति सार्थक छ। समाजमा जरो गाडेर बसेको बलि प्रथा हटाउने कार्य एकै पटक गर्न सकिँदैन, तर बिस्तारै बिस्तारै हटाउने अभियानमा भने अवश्य लाग्न सकिन्छ। कुनै पशुको हत्या गरेर धर्म प्राप्त हुन्छ भन्ने मान्यता एउटा कुप्रथा र अन्धविश्वास मात्र हो। नेपालमा हरेक मठ मन्दिरमा देवी देवताका भिन्दा भिन्दै मूर्ति राखेर पूजा आजा गरिन्छ र मन्दिर पछि पूजा गर्ने विधि पनि फरक छ। विभिन्न देवी देवताका मन्दिरमा पशु बलि दिने चलन छ। विभिन्न देवीका शक्तिपीठहरूमा पनि पञ्चबलि दिइन्छ। शक्तिस्वरूपा दुर्गा भवानीको पूजा आराधना गर्ने क्रममा बोका, हाँस, कुखुरा एवं राँगाको पञ्चबलि दिने गरिन्छ। हिन्दू धर्ममा कतै पनि यस किसिमको पशुको मासु खाने, बलि दिने आदि कामलाई प्रश्रय दिएको पाइँदैन। यद्यपि त्यही धर्मका नाउँमा बलि दिने प्रथा भने फस्टाएको छ। हिन्दू धर्म अनुसार विभिन्न देवी देवतालाई रिझाउन तीन प्रकारका विधिले पूजा गरिएको पाइन्छ: तान्त्रिक, यान्त्रिक र याज्ञिक। बलि दिने प्रथा भने यान्त्रिक विधि अन्तर्गत पर्छ। यो विधिबाट पूजा गर्ने अधिकार जो बढी तामसी हुन्छ, जसले धेरै मात्रामा मासु प्रयोग गर्छन् उनीहरूलाई छ। नेपालको सन्दर्भमा विभिन्न जातिहरूले आफ्नो विधि अनुसार पूजा गर्ने चलन छ। बाहुन, छेत्री, राई, लिम्बू, मगर, नेवार जातिहरूले आफ्ना देवी देवतालाई खुसी पार्न विभिन्न पशुहरूको बलि दिने प्रचलन सुरु भएको हो। बाहुन, छेत्री यस किसिमको प्रथामा आफै अग्रसर नभए पनि यसको पूर्ण रूपले बहिष्कार गरेको पनि पाइँदैन। पशुको रगत मासु चढाएर देवी देवतालाई खुसी तुलाए आफूलाई धर्म प्राप्त हुने र आफ्ना सन्तानको रक्षा हुने अन्धविश्वाससँगै यसको प्रचलन पनि बढ्दै गएको पाइन्छ। यही सुरुवातलाई अघि बढाउँदै प्रसादका रूपमा मासु खाने चलन सुरु भयो। बाबुबाजेको पालादेखि दशैंमा पशु बलि दिने प्रचलनले प्रश्रय पाउँदै जाँदा अहिले यो परम्परा नै बन्न पुगेको छ। यसरी दशैंमा धेरैका घरमा देवीलाई खुसी पार्न बलि दिनुपर्छ भन्ने मान्यता अनुरूप यो चलनले धार्मिक रूपमै प्रश्रय पाएको छ। दशैंलाई धार्मिक रूपमा मात्र नभएर परम्परागत संस्कारका रूपमा पनि मनाइन्छ। यो पर्व विभिन्न धर्ममा आस्था राख्ने व्यक्तिहरूले पनि मनाउँदै आएका छन्। दशैंमा हजारौं बोका, पाठापाठी, हाँस, कुखुरा एवं राँगाको बलि दिइन्छ। दशैंमा व्यक्तिले मात्र नभई सरकारी स्तरमै पनि पशु बलि दिइन्छ। दशैंको नवमीका दिन हनुमान ढोकाभित्र नासल चोकमा एकै पटक थुप्रै पशुको बलि दिइन्छ। सरकारी पक्षबाट प्रत्येक वर्ष दशैंमा हनुमान ढोकाभित्र कोत पर्व भएको चोकमा यस प्रकारको पशु बलि दिने परम्परा चलिआएको छ। नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा हर्ष बढाएर निशान पूजा गर्दै बलि दिइन्छ। यही समयमा नेपालीका घर घरमा पनि पशुको बलि दिइन्छ र जो शाकाहारी छन् उनीहरूका घरमा पनि कुबिन्डो, घिरौला, नरिवल एवं पायस चढाउने प्रचलन छ। यस प्रकार धर्मको नाउँमा हुने बलि प्रथालाई सरकारी क्षेत्रबाट त रोकिएको छैन भने व्यक्ति व्यक्तिले आफ्ना घरमा दिने बलि एकैपटक निर्मूल हुन निकै गाह्रो छ। धर्मका नाउँमा भगवानलाई खुसी पार्न भन्दै मन्दिर मन्दिर धाउँदै निर्दोष पशुको बलि दिने चलन अन्धविश्वास मात्र हो। यो कुनै धर्म प्रेरित कार्य होइन। विशेषतः नेपालमा विभिन्न शक्तिपीठहरूमा देवी देवताको विशेष किसिमको पूजा आजाका साथै पशु बलि दिने प्रथासँगै मन्दिरहरूमा बधशालाका रूपमा छुट्टै ठाउँको व्यवस्था समेत गरिएको हुन्छ।
मानिस आफू एउटा प्राणी भएर आफू जस्तै अर्को प्राणीको हत्या गर्नु भनेको निकै ठुलो पाप हो र यो अमानवीय व्यवहार पनि हो। अझ देवी देवताका नाउँमा हुने यस्तो हिंसा भनेको महापाप हो। आजको समयसम्म आइपुग्दा नेपालीहरूले पशुको मासु खान कुनै चाडपर्व मात्र पर्खिरहनु पर्दैन। उनीहरूलाई सानातिना बहाना मात्र भए पुग्छ। कुनै पनि मेसिनको सामानको पूजा गर्दा होस् वा सवारी साधनको पूजा गर्दा पशु पंक्षीको बलि दिने चलन व्यापक हुँदै गएको छ। यो कुनै धार्मिक नीति नियम नभएर मानिस स्वयंले मासु खाने इच्छा पूर्ति गर्न बनाइएको नियम हो। यस प्रकारको पशु बलिलाई पूर्ण रूपले एकैपटक समाप्त गर्न नसकिने हुनाले प्रत्येक व्यक्ति, समाज तथा राज्यबाट सत्प्रयास प्रारम्भ हुनुपर्दछ। मानिसलाई प्रकृतिले नै खानेकुराका रूपमा विभिन्न वस्तु उपलब्ध गराइदिएको छ, तैपनि मानिसलाई अर्काको शरीर नै मारेर खाने बानी परिसकेको छ। संसारमा हरेक प्राणीको आहारा प्रकृतिले नै जुटाएको छ, जस अन्तर्गत पशुले पशु खाने नियम पनि छ। जंगलमा ठूला जनावरले साना जनावरलाई मारेर खान्छन्, जुन प्राकृतिक कुरा हो। तर मानिसले मासु खानु प्राकृतिक कुरा होइन। मानिसले बाँच्नका लागि मासु नै खानुपर्छ भन्ने बाध्यता छैन। प्रकृतिको नियम अनुसार हरेक प्राणीलाई बाँच्ने अधिकार हुन्छ र उसले आफू सुरक्षित रहन अनि आफ्ना प्रतिद्वन्द्वीसँग सङ्घर्ष गर्नुपर्दछ। यसरी नै प्रकृतिको इकोसिस्टम चलिरहेको हुन्छ। यसमा एकले अर्कालाई मारेर आफ्नो आहारा पूरा गरिन्छ। यो एउटा प्राकृतिक नियम पनि हो। मानिस पनि यही इकोसिस्टम भित्र बाँच्ने प्राणी हो, तर उसमा यो नियम पूर्ण रूपमा लागू हुँदैन। मानिस प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी हो। उसमा हरेक कुरा अनुभूत गर्न सक्ने क्षमता छ। त्यसैले मानिस कसैको हिंसा नगरी अबोध प्राणीको मासु नखाई पनि बाँच्न सक्ने एकमात्र त्यस्तो प्राणी हो जो प्राणीहरूमा सर्वश्रेष्ठ मानिन्छ। तसर्थ मानिसले बलि प्रथालाई निरन्तरता दिइरहनु उपयुक्त हुँदैन, किनभने यस्तो किसिमको प्रथाले मानिसलाई हिंसात्मक बन्न उत्प्रेरित गरिरहेको छ। सरकारी पक्षबाट दशैं जस्तो चाड सरकारी कर्मचारीका साथै राज्यको उच्च तहमा रहेका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री कार्यालय तथा जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समिति कार्यालय, हनुमान ढोका दरबार लगायतका सरकारी कार्यालय एवं व्यक्ति विशेषलाई प्रसाद स्वरूप पशु वा तिनको मासु प्रदान गर्ने चलन छ। यस्तो कामलाई प्रोत्साहित गरिनु हुँदैन, तर सरकारी पक्षबाट नै यस्तो कार्य भएपछि अरूलाई त स्वत भइहाल्छ। गलत कुरालाई सांस्कृतिक प्रचलन वा परम्परा पालनाका नाउँमा अँगालिरहनु ठिक होइन। संस्कृतिभित्रको कुरीति हो भन्ने बुझेपछि त्यसलाई क्रमशः हटाउँदै जानु सचेत नागरिकको कर्तव्य हो। यसै सन्दर्भमा दशैंमा पशु बलि दिनु ठिक होला कि नहोला हामीले जनतासँग सोधेका थियौँ। हाम्रो प्रश्नमा जनताको उत्तर जस्ताको तस्तै हेर्नुहोस्।
हिन्दू धर्मको परम्परादेखि दिइआएको चलन चाहिँ हो, तर समग्रमा राम्रो होइन, यो नदिनु पर्ने हो। पशुको ठाउँमा चाहिँ नरिवल सरिवल अरू चढाए भइहाल्छ नि, बोकै बलि दिनुपर्छ भन्ने छैन। अब मेरो चाहिँ धारणा त्यही हो।
मलाई एकदम रद्दी लाग्छ। सबभन्दा नचाहिने काम भनेकै त्यही हो।
यो परम्परादेखि चलिआएको पनि हो। पशु बलि चाहिँ भगवानले मलाई चाहिन्छ भनेर भनेको छैन। यो परम्परादेखि चलिआएको हुनाले मान्छेले बलि दिने चलन राखेको हो।
यो दशैंमा बलि दिने चलन यो हाम्रो परम्परागत पहिलेदेखिको रीतिरिवाजको चलन हो र यो चाहिँ हामीले दशैंमा चाहिँ सबै मान्छेहरू, हामी नेपालीहरू चाहिँ सबै खुसियात बसौँ, खाउँ, मिठो गरौँ भनेर मनाइएको एउटा राम्रो चलन हो। तर अब अहिले चाहिँ अब यो पशु अधिकारभित्र पर्ने हुनाले पशुलाई बलि दिनु हुन्न भन्ने केही मानिसहरू पनि छन्, केही मानवतावादीहरू संस्थाहरू पनि अगाडि लागेको हुनाले हामीलाई पनि अरूको ज्यान मार्न हुन्न भन्ने केही मानिसहरूको मनमा आएको हुनाले यो पशु बलि चलन चाहिँ क्रमिक रूपमा घट्दै जानुपर्छ भन्ने मेरो विचार छ।
पशु बलि दिने चलन चाहिँ यो मलाई लाग्छ कतिपय ठाउँमा त धेरै चलिरहेको छ, जस्तै लाइक नेपालको गढीमाई मेला भन्छ होइन, बाराको, त्यहाँ चाहिँ अब सबैभन्दा बढी राँगाको बलि दिने ठाउँ हो। तर यस्तो वास्तवमा भन्नु सबैको लाइफ हो, मलाई चाहिँ त्यस्तो ठिक लाग्दैन होइन। खासमा त्यो अब भेजहरू उहरू पनि खासै मन पर्दैन मलाई त्यस्तो सिस्टम। अब पहिले त थिएन, अब पछि यो मान्छेले केही लागि आफूलाई खानाकै लागि गरे जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर मलाई यो ठिक लाग्दैन।
अबोध प्राणीलाई चाहिँ बलि दिनु चाहिँ अब हुन त मासु खानु त अब त्यो ठिकै कुरा हो, किन भन्दा त्यो चाहिँ परमेश्वरले चाहिँ भगवान्ले हाम्रो लागि चाहिँ सृष्टि गर्नुभएको चिजहरू हो, मासु खानु राम्रो। तर त्यो एउटा धर्मको नाउँमा चाहिँ यो चाहिँ के अरे पशुपन्छीलाई चाहिँ एउटा दुःख दिएर पीडा दिएर चाहिँ बलि दिनु चाहिँ त्यो चाहिँ राम्रो चाहिँ मलाई लाग्दैन।
पशु बलि दिएको देख्दा चाहिँ नराम्रो लाग्छ, नमारे हुन्थ्यो, काटमार नगरे हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
त्यो त नराम्रो चलन हो, हामी त त्यसको विरोधै गर्छौँ।
पशु बलि अब दसैँ, विशेष गरी दशैंमा पशु बलि दिने भन्ने हाम्रो संस्कृतिको हिसाबले, परम्पराको हिसाबले एक किसिमले ठिकै पनि हो होइन। तर पशु बलि दिएर माछा मासु मान्छेले चाहिँ नि भोग गर्नु भनेको त्यो एक किसिमले बेठिक पनि हो होइन। अब त्यसलाई मैले यसरी चाहिँ बेठिक नै हो भनेर मैले भन्न पनि सक्दिनँ र ठिक हो भनेर भन्न पनि सक्दिनँ। अब त्यो मान्छेको चाहिँ नि समझदारीमा भर पर्ने कुरा हो।
होइन, आफ्नो आफ्नो चलन चल्ती हो। अब जस्तो चलिआएको छ त्यस्तै ठिकै छ, नराम्रो भन्न पनि मिल्दैन, राम्रो भन्न पनि मिल्दैन। अब जस्तो चलिआएको त्यही चलिरहेको हो, त्यही नै हो।
नराम्रो लाग्छ, किनभने हत्या हिंसा गर्नु मानिस र मानिस पशु सबैलाई यो राम्रो मलाई त लाग्दैन यो।
दशैंमा पशु बलि दिने एकदम काम नराम्रो हो, किनभने पशु पनि मान्छे जस्तै जीवित प्राणी हो। कसैलाई के अरे मारेर आफू खुसी हुनु त्यो पनि एउटा नराम्रो हुनाले यो राम्रो परम्परा होइन भन्ने लाग्छ।
हाम्रो हिन्दू परम्परा अनुसार यो मुलुक चाहिँ अब हिन्दू धर्मावलम्बीहरू बहुसङ्ख्य भएको हुनाले अब हिन्दू धर्मावलम्बीहरू चाहिँ दशैंमा बलि दिने, पाथिभरा जाने, विभिन्न मनोकामना जाने होइन, एउटा शक्तिको स्रोतमा मान्ने एउटा आस्था लिएका छन्। अब तिनीहरूलाई चाहिँ अहिले गलत छ भन्दाखेरि सबैको आस्थामाथि फेरि प्रहार होला। त्यसले गर्दाखेरि अब कतिपय सङ्घ संस्थाहरूले, मानवाधिकारवादीहरूले चाहिँ यस्तो गर्नु हुँदैन, यो पशु बलि दिनु चाहिँ यसको विरुद्धमा पनि भन्छन्। तथापि समस्तमा हेर्दाखेरि अब राष्ट्रले यसलाई अहिलेसम्म पचाएकै छ। त्यसले गर्दाखेरि अब पशु नै दिएन, यसको चाहिँ उनी भएन भने त बाख्रा पालन, कुखुरा पालन होइन, मासु नै काहीँ नबिक्ने भयो फेरि। त्यसले गर्दा यो कसैले खाएन, बलि नै भएन भने त यसको त कुनै अर्थै भएन। त्यसले गर्दाखेरि अब खानेले खान्छन्, मान्नेले मान्छन्, यो आफ्नो स्वतन्त्र कुरा हो। जसलाई जे इच्छा लाग्छ त्यो गर्नु स्वाभाविक हो, उचित हुन्छ भन्ने मलाई लाग्छ।
बलि दिने चलन भनेको यो परापूर्वकालदेखि पनि कुनै ठाउँमा र कुनै ग्रन्थमा बलि दिनुपर्छ भन्ने मान्यता कहीँ देखिएको छैन। यो के हो भन्दाखेरि मान्छेले पशु बलि दिएर आफ्नो स्वार्थ, निहित स्वार्थ पुरा गरेर मासु खाने चलन मात्रै चलाइएको हो। यो पशु बलि दिँदाखेरि देवताहरू भगवानहरू खुसी हुन्छन् भन्ने कुरा कहीँ प्रष्ट उल्लेख देखिँदैन धर्मशास्त्रमा। यो राम्रो चलन होइन, किनभने पशुलाई बलि दिएर भगवान सन्तुष्ट हुन्छन् भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ।